सबैलाई जय मसीह दर्शकबिनहरू। र आज हामी फेरि नयाँ पाठ लिएर आइसकेका छौँ, शाबथ स्कूल पाठ मर्कुसको पुस्तकबाट डिस्कस गर्नलाई। र आज हामी 10औं पाठसम्म आइसकेका छौँ। तपाईँहरू हामीसँग फलो गर्दै हुनुहुन्छ भने गएको विगत 9वटा पाठहरू हामीले येशू ख्रीष्टको जीवन सँगसँगै धेरै चिजहरू निहाल्दै निहाल्दै आज हामी मर्कुसको पुस्तकबाटै हामी आज विशेष त 13 अध्यायमा हामी हेर्दैछौँ र 10औं पाठमा आइपुग्दासम्ममा आजको टपिक रहेको छ अन्तिम दिनहरू अथवा the last days भनेर भन्दछ, अन्तिम दिनहरू। र त्यसको विषयमा आज हामी छलफल गर्नेछौँ। तपाईँ हाम्रो छलफलमा सहभागी हुनुहोस् र जे पनि तपाईँलाई कुनै प्रश्न कमेन्ट गर्नलाई तपाईँले नबिर्सिनुहोस्। र आजको हामी प्रोग्राम सुरु गर्नेछौँ। सधैँ चाहिँ हामीसँग फेरि पनि हाम्रो प्यानलमा हुनुहुन्छ सोम दाई र अनुभइनी।
जय मसीह, स्वागत छ तपाईँहरूलाई।
जय मसीह।
र आज ढिला नगरिकन आजको हाम्रो प्रोग्राम सिधै सुरु गर्नेछौँ। हामी प्रार्थनाबाट सुरु गर्नेछौँ सधैँ चाहिँ। र सोम दाई, आज प्रार्थना तपाईँ गरिदिनुहोस् न त।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुबा, फेरि हामी तपाईँलाई हृदय खोलेर धन्यवाद दिन्छौँ अनि तपाईँ परमेश्वरको उपस्थिति र तपाईँको आत्माको अगुवाई हामी चाहन्छौँ प्रभु। जुन विषयवस्तुमा हामी अध्ययन गर्न वा छलफल गर्न गइरहेका छौँ शाबथ स्कूलको पुस्तकबाट, विगत दिनहरूमा तपाईँले जसरी अगुवाई गर्नुभयो, आजको दिन पनि तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्। तपाईँको उपस्थिति हामी चाहन्छौँ र तपाईँ परमेश्वरले हामीलाई आशीर्वाद दिनुहोस्। यही मेरो बिन्ती छ येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
आमेन। यो अन्तिम दिनहरू भन्दाखेरि चाहिँ धेरै कुराहरू आउँछ। कहिलेदेखि अन्तिम हुने, साँच्चीकै अन्त्य त हुन्छ कि हुँदैन, साँच्चीकै कहिलेदेखि चाहिँ अन्तिमको दिनहरू सुरु हुन्छ भन्ने चिजको धेरै कुराहरू हुनसक्छ। र आज हामी त्यसलाई अलिकति निहालेर हेर्नेछौँ। र त्यसको लागि मुख्य पद चाहिँ आज राखिएको छ मर्कुस 13:26 र 27। अनुभइनी, तपाईँसँग बाइबल छ भने पढिदिनुहोस् अथवा त्यो वर्ष भने पढिदिनुहोस् न त।
हुन्छ, आउनुहोस् हामी हेर्नेछौँ मर्कुस 13:26 र 27। अनि त्यस समयमा मानिसहरूले मानिसको पुत्रलाई महाशक्ति र महिमासित बादलमा आउँदै गरेको देख्नेछन्। तब उनले स्वर्गदूतहरूलाई पठाउनेछ र पृथ्वीको अन्त्यदेखि आकाशको अन्त्यसम्म चारै दिशाबाट आफ्ना चुनिएकाहरूलाई भेला गर्नेछ।
हजुर, धन्यवाद। र आजको पदमा, आजको पाठमा हेर्ने हो भने अलिकति 12 अध्यायदेखि नै अन्त्यको कथादेखि सुरु गरेको छ, जुन चाहिँ एउटा विधवा महिला उहाँले भेटी चढाएको कथादेखि छ। तर हामीले मर्कुसको पुस्तकमा हेऱ्यो भने, विशेष त अझ 13 पदमा हेऱ्यो भने, सुरुदेखि हेर्ने हो भने मर्कुसले लेख्दाखेरि येशू ख्रीष्टको अगाडिको प्रोफेसीहरू पनि लेखेको छ उसले, जुन चाहिँ परमेश्वर येशू ख्रीष्ट जन्मिनु, मुक्तिदाता जन्मिनु हुनेछ है भन्ने चिजको भविष्यवाणीको, त्यो बेलाको भविष्यवाणी थियो, अहिले त पुरा भइसक्यो, त्यो बेलाको भविष्यवाणी पुरा भएको कुरा लेखेको थियो। र येशू ख्रीष्टको जीवनी होइन, येशू ख्रीष्टको जीवनी लेखेको थियो। र अब भविष्यमा हुने परमेश्वरको दोस्रो आगमन, पहिलो आगमनको कुरा त भइहाल्यो जुन येशू ख्रीष्ट आउनुभएको थियो, दोस्रो आगमन अथवा छोटकरीमा भन्नुपर्दा पास्ट, प्रेजेन्ट र फ्युचर तिनटै चिजको संलग्नता भएर चाहिँ लेखिएको छ। र आज हामी पहिलोमा निहाल्दाखेरि, पहिलो घटना निहाल्दाखेरि, हामी आइतबारको घटना निहाल्दा भेटीको निम्ति थोरै पैसा होइन, जुन चाहिँ हामी मर्कुस 12:41-44 कोमा पाइन्छ। त्यो घटनाको त्यहाँ एउटा विधवा महिला जो चाहिँ धनी धनी मान्छे, त्यो बेलामा यरुसलेममा ठुलो बडेमा मन्दिर थियो है, देश विदेशबाट त्यो बेलामा हुन्छ नि, अझ भन्नुपर्दा सबैले हेर्न पनि आउँथे, किनभने ठुलो संरचना थियो त्यो मन्दिर र त्यहाँको एउटा शान थियो त्यो सहरको होइन, यरुसलेमको मन्दिर शान थियो, सबैजनाले ओहो कत्रो ठुलो मन्दिर भनेर हेर्थे।
शान्ति यरूशलेम।
त्यहाँ धनी धनी मान्छे आएर ल म यति चन्दा दिन्छु भनेर फुर्तीका साथ भन्थ्यो होला कसैले, कसैले दान पेटिकामा धेरै धेरै पैसा चढाउँथे, कतिले आउँथे। र येशू ख्रीष्टले त्यो सबै चिज निहाल्दै हुनुहुन्थ्यो। एक दिन चाहिँ हेर्दै हुनुहुन्थ्यो र एउटा गरिब विधवा महिला, एक्लै आएको महिलाले चाहिँ भेटी चढाएको देख्नुभयो। त्यहाँनिर उसले आफूसँग भएको खल्ती हुन्छ नि, त्यो बेलाको थैलो खोलिन्, आफूमा भएको सम्पूर्ण सबै चिज त्यहाँ राखिन्, सम्पूर्ण सबै चिज उहाँ राखिन् आफूले भएको। अनि येशू ख्रीष्टले भन्नुभयो, थाहा छ तिमीहरूलाई, चेलाहरूलाई भन्नुभयो, जसले त्यो धेरै धेरै पैसा राखेको भन्दा त्यो महिला चाहिँ महान हुन् होइन। त्यो घटनाको विषयमा अलिकति कुरा गरौँ न।
मर्कुस 12 अध्यायको 41 देखि 44 पदको घटना हो तपाईँले भन्दै गर्नुभएको, हाम्रो दर्शक श्रोताले थाहा पाउनु भइसक्नुभयो होला। अनि 41 पदमा, अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटीपत्र चढाएको हेर्नुभयो।
धेरै धनी मानिसहरूले ठुलो ठुलो रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाको 2 सिक्का चढाइन्। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनकि सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी भनेर पदले भनेको छ। साँच्चै यो विधवा महिलाले चाहिँ हामीले योभन्दा अगाडि पनि धेरै कुराकानी गर्दै छलफल गर्दै आइरहेका थियौँ कि परमेश्वरलाई सारा हृदयले पछ्याउनुपर्छ होइन, सबै थोक अर्पण गर्नुपर्छ होइन, आफूलाई सम्पूर्ण रूपले परमेश्वरमा समर्पित गर्नुपर्छ भन्ने कुरा चाहिँ यो विधवा महिलाले चाहिँ प्र्याक्टिकली व्यवहारिक रूपमा चाहिँ यहाँ गर्नुभएको हामी देख्छौँ। येशूले त्यहाँ दान चढाउने, भेटी चढाउनेहरू धेरै थिए, तिनीहरूलाई त्यति धेरै उहाँले हेर्नु त भयो तर त्यसमा टिप्पणी गर्नु भएन। तर तामाको 2 सिक्का चढाउने स्त्री महिलालाई चाहिँ, जो चाहिँ विधवा थिए, त्यसको बारेमा चाहिँ उहाँले टिप्पणी गर्नुभयो। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, साँच्चै येशू प्रभुले जब जब एकदमै महत्त्वपूर्ण कुरा भन्नुहुन्छ उहाँले साँचो साँचो अथवा ट्रुली होइन, साँच्चै भनेर भन्नुहुन्छ। उहाँले भन्नुभयो साँच्चै यस महिलाले चाहिँ अरू सबैले भन्दा धेरै चढाइन्। किन धेरै चढाइन् भनेर पनि उहाँले उत्तर दिनुभयो। अरूले चाहिँ आफ्नो धेरैबाट थोरै थोरै चढाए, तर यो महिलाले चाहिँ आफ्नो थोरैबाट पनि सबै थोक, आफ्नो जीविका नै, खानुपर्ने कुरा नै सबै थोक नै चढाइन्। त्यसकारण चाहिँ यो विधवाको भेटीलाई चाहिँ परमेश्वरले यहाँ टिप्पणी गर्नुभएको छ।
साँच्चै यसलाई अब हेर्छौँ भने फेरि यसलाई पनि अहिले हामी हाम्रो अब समाजमा घट्दै गरेको कुराहरूसँग पनि अलिकति जोडौँ। जस्तो यस्तो चिजहरू जुन यो समयमा येशू ख्रीष्टको समयमा यो विधवा जुन स्त्री थिइन् उहाँको समयमा जुन भएको थियो त्यो घटना अहिले पनि भइरहेको छ। त्यो समयमा मात्र होइन, त्यो चाहिँ फेरि त्यो विश्वासी जनभित्र पनि अविश्वासीहरूमा पनि चाहिँ यो घटनाहरू घटिरहेको छ। हामी देख्न सक्छौँ कतिपय समयमा चाहिँ चन्दाहरू दिने कुराहरू होइन, अब होला जुन ईश्वरलाई आफूले पुजेको छ त्यो दिने कुराहरू बाहिरतिर हेर्छौँ भने अविश्वासीको त्यो समाजमा हेर्छौँ भने पनि हामी देख्न सक्छौँ त्यहाँनिर एकदमै चन्दा कसले कति दियो, ल ल होइन, सपोज एले अथवा बीले यति दियो है, ल यति चढाएको छ, अब कति, अब यति चढाएको छ भनेर पुरै होइन त्यहाँनिर त्यो पुरै माइकिङ गरेको हुन्छ, तपाईँहरूलाई पनि थाहा छ होला। र त्यो चाहिँ फेरि अविश्वासीमा मात्र नभएर विश्वासी जनभित्र पनि कतिपय हामी कति मण्डलीहरूमा यस्तो छ, यो चलन छ कि त्यहाँनिर जस्तो यो येशू ख्रीष्टको समयमा जुन त्यो विधवाले चाहिँ अब आफ्नो होइन एकदमै जति थियो तर हृदयदेखि दिएको थियो, तर त्यहाँ अरूहरू पनि थिए जसले चाहिँ एकदमै पुरै हल्लाउँदै हल्लाउँदै होइन त्यो आफ्नो थैलामा त्यो आफ्नो कति छ मसँग, मैले कति दिन लागेँ भनेर त्यो सो अफको लागि देखाउनको लागि पनि पुरै हल्लाउँदै हल्लाउँदै लगेर सबैले देखुन्, सबैको ध्यान चाहिँ ल हेर है यसले चाहिँ यति दियो भनेर जसरी त्यो केन्द्रित गरायो, त्यस्तै हाम्रो इसाई समाजमा अहिले पनि छ। कतिपय मण्डलीमा त्यहाँ भन्ने गरिन्छ फलानाले चाहिँ यति दियो है भेटी, अथवा यति दशांश चढाएको छ, परमेश्वरले आशिष दिनुभएको होस्, उसले यति दियो, मन खोल्यो, मुठी खोलेर यति दियो उति दियो भनेर कति होइन त्यहाँनिर भनिन्छ। तर जो जतिले होला होइन त्यो अब भेटी दिने जो व्यक्ति छ त्यो भेटी दिने व्यक्तिले चाहिँ कसरी दिएको छ, साँच्चै त्यो जुन येशू ख्रीष्टको पालामा ती मानिसहरूले जसरी त्यो जुन चाहिँ सो अफको लागि दिएको छ कि ममा चाहिँ कति धेरै छ, म कति धर्मी हुँ, परमेश्वरको नाममा मैले कति दिएँ भन्ने हो कि साँच्चै त्यो विधवा जस्तै हृदयदेखि आफूसँग के छ होइन, जस्तो हामीले हेऱ्यौँ कि त्यो विधवा आफ्नो जीविकोपार्जन गर्ने त्यही दुईवटा तामाको सिक्का मात्रै थियो उसँग, तर पनि उसले सोचेन यो दिएपछि अब म के खाने होइन, म के गर्ने, केले म अब के बाँच्ने भन्ने कुरा उसले सोचेन। तर प्रभु मसँग भएको यति छ तर हृदयदेखि तपाईँलाई चढाउँछु भनेर जुन त्यो दिए त्यो भेटी स्वीकार्य भयो। त्यस्तै अहिले पनि हामी कुन हेतुले दिइरहेका छौँ भेटी, परमेश्वरलाई अफरिङ अथवा टाइट्स होइन, दशांश भेटी, धन्यवाद भेटी कुन हेतुले दिइरहेका छौँ? मानिसहरूलाई देखाउनलाई साँच्चै यो चाहिँ कति धर्मी छ, यो चाहिँ साँच्चै कति पुण्यको काम गर्दैछ, ओहो यो त कति एकदमै एकदमै धनाढ्य रहेछ भनेर देखाउनलाई हो कि साँच्चै परमेश्वरको भवनमा म चढाउँछु, परमेश्वरले मलाई दिनुभयो, परमेश्वरको भवनमा चढाउँछु, अब यो पैसालाई चाहिँ भेटीलाई चाहिँ अब अगुवाहरूले कुन रूपमा चलाउने हो, परमेश्वरकै नाममा मैले दिएँ आफ्नो हृदयदेखि, अब यसमा चाहिँ परमेश्वरको इच्छा होस् भनेर दिएका छौँ। त्यो कुरामा पनि चाहिँ एकदमै हामीले विचार पुऱ्याउनुपर्छ कि हाम्रो भेटी चाहिँ त्यो विधवाको जस्तो होस्, जुन भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुहोस्।
र यहाँनिर एउटा प्रश्न पनि सोधिएको छ, यहाँनिर प्रश्न भन्दा नि यहाँ पाठमा लेखिएको छ, कसरी सम्भव हुनसक्छ दुई तामाको दुई सिक्का चाहिँ अर्काले दिएको अब भनौँ न हजारौँ हजार पैसा अथवा लाखौँ पैसाभन्दा बढी कसरी हुनसक्छ र? र मैले आजभन्दा धेरै एउटा समयमा एउटा सर्मन सुनेको थिएँ, हाम्रो परमेश्वर चाहिँ he is a very bad accountant रे। भन्नुको मतलब हाम्रो लेखा काम गर्न चाहिँ येशू ख्रीष्ट परमेश्वर चाहिँ एकदमै त्यो काम चाहिँ उहाँलाई राम्रोसँग आउँदैन अरे क्या। किनभने उहाँले हाम्रो लेखा हेर्ने हो भने हाम्रो लेखा अनुसारले त हामीले धेरै दुःख कष्ट पाउनुपर्ने अरे के, धेरै दुःख पाउनुपर्ने हो, धेरै गर्नुपर्ने। तर उहाँले लेखा भन्दा नि हुन्छ नि ठक्कलाई बराबर फेर परमेश्वर हुनुहुन्छ, तर त्यसको मतलब उहाँले हामीलाई लेखामा हुन्छ नि, अब स्पेसली अघि नै बहिनीले पनि कुरा गर्नुभयो टाइट्स एन्ड अफरिङमा कति भन्दा पनि कस्तो हृदय त्यो महत्त्वपूर्ण हेर्नुहुन्छ उहाँले, मैले कुन आधारले दिएँ त, मनसाय, इन्टेन्सन।
कस्तो मनसाय अनुसार हो हो।
उहाँलाई जुनैसुकै दुई पैसा पनि उहाँको लागि ठुलो हुन्छ, यही यो कथाले भनिसक्यो, अथवा लाखौँ करोडौँ पनि केही होइन, धुलोको जस्तो हुनसक्छ उहाँलाई।
हो। अनि त्यति मात्रै नभएर यहाँनिर चाहिँ अर्को कुरा पनि गरिएको छ। कतिपय समयमा चाहिँ यहाँ भन्छ कि अब कतिपय यो चाहिँ हाम्रो समाजमै अब हाम्रो आफन्तमै अब हामीमै घट्ने घटनाहरू हो कि कतिपय समयमा चाहिँ हामी किनभने अफरिङ दिन्छौँ होइन, टाइट्स दिन्छौँ, तर फेरि मनमा चाहिँ के हुन्छ भने यस्तो सोचेर त्यो अफरिङ दिइरहेछौँ, टाइट्स दिइरहेछौँ, त्यो पास्टरले अथवा त्यो एल्डरले के गरिरहेछ गरिरहेछ, म त दिन्न भन्ने कुराहरू पनि आउँछ हो किन। कतिपय समय त्यो मैले दिएर के गर्नु, उसको घर बिल्डिङ ठडाइसक्यो, परमेश्वरको काममा लागेको छ कि छैन, बरु दिन्न म त, आफ्नै उसले चाहिँ मेरो आफ्नै मनले जसलाई दिनु मन लाग्छ म दिन्छु भन्ने कुराहरू पनि छ। तर यहाँनिर चाहिँ योबाट चाहिँ पाठबाट हामीलाई सिकाउँदै हुनुहुन्छ कि परमेश्वरले यो कुरा हाम्रो कर्तव्य भनेको होइन, हामीले चाहिँ परमेश्वरले दिनुभएको जुन त्यो आशिषको बदलीमा हामीले दशांश भेटी दिनुपर्छ। तर यसलाई यो सोच्नु हुन्न कि चाहे जेसुकै होस्, मैले मेरो कर्तव्य मैले दिएँ, अब बाँकी यसमा अब पास्टरले त्यो चाहिँ उहाँको जिम्मेवारी हो, त्यसलाई सही सदुपयोग गर्ने। तर यदि उहाँले गर्नुहुन्न भने पनि तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ त, मैले मेरो हृदयदेखि दिएको कुरा उहाँले जान्नुहुन्छ, उहाँले आशिष दिनुहुन्छ र त्यो पास्टर अथवा एल्डरको लेखा उहाँले आफै लिनुहुन्छ भनेर चाहिँ हामीले के त हृदयदेखि नै खुला रूपमा चाहिँ भेटी दशांश चाहिँ हामीले दिनै पर्छ।
हजुर, हो, त्यही त मेरो दिने कर्तव्य हो, म दिन्छु, तर यदि कसैले त्यसको मिसयुज गर्छ भने त्यसको लेखा परमेश्वरले लिनुहुन्छ, मैले हेर्नु पर्दैन भन्ने त्यो चिज भयो।
हो। हो।
र येशू ख्रीष्ट त्यहाँ मन्दिरबाट निस्किनु भयो होइन, निस्केर अब डाँडातिर लाग्नुभयो, उहाँ अलिकति डाँडातिर जानुभयो।
हो।
13 पदमा हामी आइसकेका छौँ र अर्को पाठमा पनि जाँदैछौँ। र उहाँले त्यहाँनिर डाँडामा गएर यसो अब आफ्नो चेलाहरूसँग, चेलाहरूले उहाँलाई अब अलिकति मन डुलाउनलाई अब हुन्छ सायद थाकेको उहाँ अलिकति ऊ पनि हुनुहुन्थ्यो होला, टायर्ड अब उमा हुनुहुन्थ्यो। हेर्नुहोस् त यसो कस्तो राम्रो छ त्यहाँनिर, त्यो डाँडाबाट हेर्दाखेरि त्यो मन्दिरहरू कस्तो राम्रो छ। अनि येशू ख्रीष्टले उत्तर दिनुभयो, तिमीहरू के, यहाँनिर म पढ्न चाहन्छु त्यो जुन चाहिँ आजको विशेषमा पनि छ, के अरे अन्तिम दिनहरूको चिन्हहरूमा भन्छ। अनि यहाँनिर मर्कुस 13:1 र 2 पढ्छौँ, अनि हामी पछि अझ त्यसबाट तल जाउँला। तब उहाँ मन्दिरबाट निस्किनु हुँदै थियो, तब उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हेर्नुहोस् त गुरुज्यू, कति ठुल्ठुला ढुङ्गा र कति भव्य भवनहरू, अनि कति राम्रो भवनहरू, हेर्नुहोस् त कस्तो ठुल्ठुला ढुङ्गाहरू। अनि यसले तिनलाई भन्नुभयो, यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछोडिने गरी सबै भत्काइनेछन्। यस्तो ठुल्ठुलो स्ट्रक्चर त भत्काइनेछन्, के तिमीहरू यो ठुल्ठुलो ढुङ्गा भनेर भन्छौ, यो त सबै भत्काइनेछन्। अनि चेलाहरू त छक पऱ्यो, यस्तो चिज पनि भत्किन सक्छ र? अनि उनीहरूले अनि उहाँ मन्दिरको सामुन्ने जैतुन डाँडामा बस्नुहुँदै पत्रुस, याकुब, यूहन्ना र आन्द्रियासले, मैले अगाडि पढेँ है, उहाँलाई गुप्तमा सोधे। अब अरू सबैको अगाडि सोध्नु भने यस्तो अब के हो यो, फेरि मन्दिर भत्किने कुरा छ होइन, अलिकति उहाँ गुप्तमा सोधे, हामीलाई भन्नुहोस् यी घटनाहरू कहिले हुनेछन् र यी सबै कुरा पुरा हुनका निम्ति के चिन्ह हुनेछ? अब आजको मेन क्लाइमेक्समा आयो भनौँ न, आजको पाठको मेन क्लाइमेक्समा आयो। अब के के हुनेछ त आजकोमा? एक ढुङ्गामाथि अर्को ढुङ्गा पनि नरहने गरेर के हुनेछ त? त्यो घटनाको विषयमा अलिकति हामी कुरा गरौँ न त।
साँच्चै यहाँनिर चाहिँ अब हेर्छौँ भने यो चाहिँ जुन मर्कुसको 13को 1देखि 13मा दिएको जुन घटनाहरू चाहिँ हामी मत्ती 24मा पनि हेर्न सक्छौँ होइन, त्यही कुराहरू गरिएको छ, जसले चाहिँ अब हेर्छौँ भने त्यसले केही घटनाहरू अब घटिसकेको विगतका घटनाहरूलाई पनि देखाउँछ भने केही घटनाहरूले अब हुन आउने हाम्रो टाइमभन्दा अगाडि र अब हुन आउने घटनाहरू दुइटैलाई चाहिँ त्यहाँनिर सङ्केत गरेको हामी देख्न सक्छौँ होइन। जहाँमाथि यहाँनिर भनेको छ अब के हुनेछ त होइन, के हुनेछ भनेर जुन ख्रिस्टका चेलाहरूले सोध्नु हुँदाखेरि चाहिँ ख्रिस्टले भन्नुभयो कि यहाँनिर दिएको छ मर्कुस 13को 6मा, धेरैजना चाहिँ के त 5देखि नै सुरु गरौँ, तिमीहरू होसियार रहो भनेर भन्नुभएको छ। होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना म उही हुँ भन्दै आउनेछन् भनेको छ। म ख्रिस्ट हुँ भन्दै आउनेछन् र तिमीहरूलाई भ्रममा पार्नेछन् भनेको छ। जुन कुरा चाहिँ हामी देख्न सक्छौँ कतिपय समयमा लास्ट टाइम होइन, अलिक सायद 1 इयर अगाडितिरको कुरा हुन लाग्छ जस्तो लाग्छ मलाई, जुन चाहिँ हामीले न्युजतिर देख्न सक्छौँ कि ख्रिस्ट आएको कुराहरू, पुरै गाडीमा चढेको अनि चर्च चर्चमा गएको, डान्स गरेको होइन, पुरै तपाईँहरूले पनि हेर्नुभयो होला त्यहाँनिर म ख्रिस्ट हुँ भन्दै आएको कति मान्छेहरूले चाहिँ त्यो होइन ख्रिस्ट भन्ने जुन त्यो झुटो ख्रिस्टलाई पछ्याएको त्यो न्युजहरू विभिन्न ठाउँ ठाउँमा हामीले देख्न सक्छौँ ख्रिस्ट आइसक्यो भन्ने कुराहरू होइन। त्यहाँनिर यो जुन कुराहरू छ योदेखि पनि होसियार हौ भन्नुभएको छ। अब यही कुराहरूलाई जुन ख्रिस्ट आउने कुरालाई पनि हामी मत्तीको पछाडितिर हेर्छौँ भने त्यहाँनिर भनेको छ ख्रिस्टले जब म आउँछु नि त्यो आउने समयमा कुनै अब एउटा नेपालले मात्रै अथवा इन्डियामा मात्रै अथवा नै कन्ट्रीकै कुनै पार्टले मात्रै त्यहाँको मान्छेले मात्रै देख्ने होइन, तर होइन पुरै पृथ्वीको चारै कुनाबाट पूर्व पश्चिम उत्तर दक्षिण चारैबाट चाहिँ त्यो आएको चाहिँ मलाई देख्नेछन्। चाहे हामी नेपालमा हौँ, चाहे होइन हामी चाहिँ जापानमा हौँ अथवा कुनै अरू कन्ट्रीमा किन नहौँ, तर हर प्रत्येक आँखाले चाहिँ के गर्नेछ त त्यो आएको देख्नेछ भन्नुभएको छ। त्यसकारण चाहिँ यो कुरा पनि भन्दै हुनुहुन्छ कि अब झुटा ख्रिस्टहरू आउनेछन् भन्ने कुराहरू र साथै यहाँनिर लडाइँको कुराहरू छ जुन त हामीले भन्नै पर्दैन। अहिले कति होइन देश देश बिच चाहिँ लडाइँ अनि जाति जाति बिचहरू लडाइँ, आफ्नै घर सोसाइटीमा लडाइँ, फ्यामिलीमा लडाइँ होइन, कति धेरै लडाइँ चाहिँ भइरहेको छ। यो कुराहरू पनि उहाँले भन्नुभयो। र साथै यहाँनिर अर्को भनेको भूकम्पहरू जाने कुराहरू होइन, कति नेचुरल क्यालामिटिजहरू हुने, प्राकृतिक प्रकोपहरू हुने कुराहरू यो पनि चाहिँ हुनेछन् भन्नुभएको छ, जुन चाहिँ अहिले घटिरहेका छ। र साथै अनिकालहरूको कुरा।
म बहिनीले यो कुरा भन्दै गर्दामा मैले यसलाई अलिकति गर्न, चेलाहरूले अन्तिम संसारको अन्तिमको कुरा गरेको थिएनन्, यहाँनिर मन्दिरको अन्तिमको कुरा गर्दै थिए होइन, तर उहाँले त संसारकै अन्तिमको कुरा गर्न सुरु गर्नुभयो उहाँले।
पुरै हो हो। साँच्चै अघि पनि मैले भने कति घटनाहरूले चाहिँ अब हुन आउने चेलाहरू पछिको घटनाहरूलाई पनि हुन्छ भने कति घटना चाहिँ हाम्रो पुस्ताको पछिलाई पनि ख्रिस्टले दुइटैलाई देखाउँदै हुनुहुन्थ्यो।
त्यही त, किनकि मन्दिरको त्यो एक ढुङ्गामाथि अर्को ढुङ्गा रहने चिज चाहिँ पुरा भइसकेको छ फेरि त्यो है पुरा।
हो, त्यो चाहिँ फेरि एकदमै पुरा भइसकेको छ, जुन चाहिँ होइन हामीलाई थाहा छ, जुन यरुसलेमको विनाश भनेर भन्छौँ हामी, जुन 70 एडीमा होइन, जुन चाहिँ ख्रिस्टले भन्नुभयो, किनभने जुन त्यो यरुसलेमलाई देखाउँदै ख्रिस्टका चेलाहरूले भने हेर्नुहोस् त प्रभु कति सुन्दर यरुसलेम, त्यहाँ भएको मन्दिर कति सुन्दर भनेर एकदमै त्यसको होइन भग्नावशेषहरूलाई पुरै हेर्दै एकदमै देखाउँदै थिए। तर ख्रिस्टलाई थाहा थियो कि आउने दिनमा के हुनेवाला छ त, त्यो भत्किनेवाला छ। अनि ख्रिस्टले साँच्चै सिधै भन्नुभयो कि यस्तो तरिकाले भत्किन्छ अरे कि एउटा ढुङ्गा अर्को ढुङ्गामाथि पनि रहने छैन भनेर होइन, मतलब कति धुजा धुजा होइन धुलो पिठो हुने तरिकाले चाहिँ जुन त्यो भत्किनेछ भन्नुभएको छ, जुन चाहिँ हामी पछि गएर हेर्छौँ भने साँच्चै ख्रिस्टले जुन चिज बोल्नुभयो नि त्यो चिज पुरा भएको हामी देख्छौँ। जुन चाहिँ 70 एडीमा होइन हामी हेर्न सक्छौँ, 70 एडीको घटनाहरू जब हामी हेर्छौँ भने त्यहाँनिर देख्न सक्छौँ कि कसरी यरुसलेमको चाहिँ एकदमै ध्वस्त भएको छ, यरुसलेम विनाश भएको हामी।
अझ त्यसमा इतिहासविदहरूले के भन्छन् भने ढुङ्गाको बिचबिचमा त्यो सुन राखिएको थियो अरे क्या, अनि एक ढुङ्गाबाट त्यो प्रत्येक त्यो बिचबाट त्यो सुन निकाल्नुको लागि चाहिँ एक ढुङ्गाबाट अर्को ढुङ्गा निकाल्नै पर्ने थियो अरे। त्यही भएर एक सबै ढुङ्गा चाली चालिकन मान्छेहरूले त्यो ढुङ्गा त्यो सुन निकाल्नको लागि त्यो ढुङ्गामाथि ढुङ्गा पनि रहेन अरे त्यो भनेर भन्छन् इतिहासविदहरूले।
हजुर। हो हो।
र बहिनीले भन्दै गर्दामा अगाडि होसियार बस है, यो एकदमै महत्त्वपूर्ण मलाई लाग्छ अहिलेको लास्ट डेज इभेन्टमा। यो र अगाडिको चिज पनि त्योसँगै जोडिन्छ होइन, त्यो मङ्गलबारको पाठ पनि त्योसँगै जोडिन्छ, तर हामी यो त्यसलाई नै कन्टिन्यू गर्दै त्यसलाई जोडेर पनि गर्न सक्छौँ। होसियार बस यो शब्द हामी अन्तिममा बस्नेहरूलाई अन्तिमको यो समयमा रेमिनेन्ट बेला पनि भन्छौँ हामी, एकदमै महत्त्वपूर्ण हो। चेलाहरूलाई भन्दै गर्दा गर्दामा त्यो बेलाले हामीलाई पनि छोइसक्यो है। अब झुटो ख्रिस्टहरू आउनेछन्। अघि नै बहिनीले पनि भन्नुभयो, एउटा उदाहरण त दिनुभयो। एउटा हामीले बुझ्नुपर्ने चिज के छ भने झुटो ख्रिस्ट आएर धेरैलाई भड्काउने छ भनेर भन्दैछ, धेरैलाई भड्काउने छ।
हो हो।
आज अहिले 21औँ शताब्दीसम्म आइपुग्दासम्ममा हाम्रो मानिस जातिहरूको इन्टेलेक्चुअल लेभल पनि बढिसकेको छ। पहिलाको जस्तो अनपढ मान्छे धेरै छैनन् अहिले, होइन?
छैन।
कसैलाई पनि त्यत्तिकै मूर्ख बनाउन सकिँदैन अहिले, होइन? कतिलाई त्यत्तिकै है भनेर लैलैमा फकाउन अहिले मान्छेहरूलाई गाह्रो छ। यस्तो समयमा के अरे झुटो अगमवक्ताहरू आउँदाखेरि उनीहरूले बुद्धिमानीका साथ आउँछन्, त्यत्तिकै सजिलै आउनेवाला छैनन्। त्यो चिज हामीले बुझ्नु जरुरी छ जस्तो लाग्छ।
हो।
किनकि त्यत्तिकै म बाटोमा हिँड्ने मान्छेलाई म ख्रिस्ट हुँ भने म पत्याउँदिनँ, धेरैले पत्याउँदैनन्। तर उसले यही बाइबलकै पदहरू बङ्ग्याएर उ गरेर हो कि क्या हो जस्तो पार्ने गरेर धेरैजना आउनेछन्। त्यही भएर त धेरैलाई भड्काउनेछन्। र 13 पदमा यो पाठको अन्तिममा पनि भन्छ, 13मा स्थिर रहने, थोरै मात्र स्थिर रहन्छन् तर स्थिर रहने चाहिँ बाँचिरहेछन्।
र साँच्चै यहाँनिर हेर्नु न, यो कुरा गरेको छ कि मर्कुसकै उसमा होइन, कि यहाँ यस्तो पनि भन्छ कि प्रेम सेलाएर जाने कुरा पनि गरेको छ।
हुन्छ बहिनी।
अब यसलाई हामी हेर्छौँ भने साँच्चै अहिले जुन न्युजहरूमा हेर्छौँ भने हाम्रो नेपाल शान्तिप्रिय देश भनेर हामी चिन्थ्यौँ होइन, कि पहिला अरू देशहरूमा भन्दा अलिकति शान्ति छ हाम्रो देशमा भने हामी चिनिएको देश। तर अहिले हेर्छौँ भने अरू देशहरू जस्तै के भएको छ, हाम्रो यति धेरै अपराधहरू घटेको छ नि, यहाँनिर प्रेम सेलाएर गएको घटनाहरू हामी देख्छौँ। छोराले बुवालाई मार्ने, बुवाले छोरालाई होइन, आफ्नो फ्यामिलीमा हत्या गर्ने कुराहरू होइन, प्रेम सेलाएर गएको हामी देख्न सक्छौँ। हालै पनि लास्ट टाइम एउटा न्युजमा आएको थियो कि एउटा छोराले चाहिँ आफ्नो कुकुरलाई बुवाले मारेको कारण बुवालाई नै मारेको। हेर्नुहोस् त, अब यो न्युज पनि तपाईँहरूले सुन्नुभयो होला। यहाँनिर यो यत्तिकै भएको होइन, किनभने ख्रिस्टले भन्नुभएको छ एकले अर्कालाई, आफ्नो फ्यामिलीको बुवाले छोरालाई सुम्पनेछ अथवा बुवाले छोरालाई, अनि अथवा आफ्नो फ्यामिलीभित्रमा पनि चाहिँ प्रेम सेलाएर जानेछ, जुन कुराहरू चाहिँ पुरा भइरहेको हामी देख्छौँ होइन, जुन चाहिँ ख्रिस्टले हुनेछ भन्नुभएको थियो। त्यो कुराहरू चाहिँ साँच्चै धेरै कुराहरू यहाँनिर हामी पुरा भएको देख्छौँ। र त्यति मात्रै नभएर यहाँ अलिकति घृणित थोकको कुरा पनि गरिएको छ।
र
फेरि घृणित थोक यहाँनिर प्रकाश 13:14 यहाँ भन्छ कि यहाँनिर ख्रिस्टले चाहिँ आफ्नो चेलाहरूलाई सजग पनि गराइराख्नु भएको छ, जुन कुराहरू चाहिँ चेलाहरूले भोग्ने र प्लस अहिले हाम्रो जुन यो पिँढी छ हामीहरूले पनि आउने दिनमा तयारी हुनुपर्ने कुरा चाहिँ यहाँनिर दिनुभएको छ। जहाँ चाहिँ भनेको छ मर्कुस 13:14 भनेको छ कि जब तिमीहरू विनाशकारी घृणित थोकलाई जहाँ हुनु नपर्ने त्यहीँ उभिएको देख्छौ, तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्, घरको कौसीमा हुने तल नओर्लोस्, न त आफ्नो घरबाट केही निकाल्नलाई भित्र पसोस्, खेतमा हुने आफ्नो खास्टो लिन पछाडि नफर्कोस्, तर हाय ती दिनमा गर्भवती र दुध खुवाउने आमाहरूलाई त्यो हिउँदमा नहोस् भनी प्रार्थना गर। मतलब यहाँनिर चाहिँ विनाशकारी घृणित थोकको विषयमा पनि उहाँले चाहिँ सजग गराउँदै हुनुहुन्छ आफ्नो चेलाहरूलाई, जुन कुराले चाहिँ दुईवटा कुरालाई देखाउँछ होइन। जुन एउटा भनेको चाहिँ अब त्यो येशू ख्रिस्टहरूको चेलाहरूको समयको लागि चाहिँ विनाशकारी घृणित थोक मतलब रोमीहरूको झन्डा चाहिँ होइन त्यहाँनिर गाडिने अथवा रोमीहरूको संस्कार अथवा उनीहरूको सिस्टमहरू चाहिँ पूर्ण तरिकाले त्यहाँनिर सबैलाई लागू गराउनलाई चाहिँ बाध्य पारिने अवस्था जुन चाहिँ होइन, यरुसलेमलाई चाहिँ के गर्ने त रोमीहरूले घेर्ने, घेरा हाल्ने, अनि त्यहाँनिर चाहिँ विनाशकारी घृणित थोक मतलब उनीहरूको झन्डा गाडेर अब चाहिँ सबै चिज चाहिँ रोमीहरूले भनेकै हुनुपर्छ भन्ने कुराहरू जुन भएको कुराहरू पनि हामी देख्छौँ होइन। अनि यो चाहिँ विशेष गरेर हामीलाई थाहा छ कि अनि यो समयमा चाहिँ ख्रिस्टले अगाडि नै सजग गराउनु भयो, तर यस्तो हुने बेला चाहिँ के गर त तिमीहरू चाहिँ के त अब आफ्नो सामानहरू लिन घरतिर नजानु है, अथवा खेतमा हुनेहरू उता आफ्नो सामान लिन नजानु, तिमीहरू चाहिँ पहाडतिर भाग्नु भन्नुभएको थियो होइन। र यो भविष्यवाणी चाहिँ के छ त पछि आएर हामीले पुरा भएको देख्छौँ, जुन चाहिँ अघि हामीले कुरा गऱ्यौँ 70 एडीको यरुसलेमको विनाशमा होइन, जुन त्योभन्दा अगाडि भएको घटना हामी हेर्छौँ भने त्यो तपाईँहरूले हिस्ट्रीमा होइन पढ्नुभयो भने सबै पाउन सक्नुहुन्छ, जहाँ चाहिँ छ साँच्चै ख्रिस्टले भन्नुभएको थियो कि अब यस्तो हुनेछ। अनि यो जब यो घटना घट्नु लाग्दाखेरि अगाडि चाहिँ के भयो त हामी हेर्छौँ भने त्यहाँनिर नेपोलियनको होइन अन्डरमा काम गर्ने होइन जो थियो सुरुमा सेस्टियसद्वारा, अनि जुन यो यरूशलेममा भएका ती यहुदीहरूलाई के गर्ने त, तिनीहरूलाई चाहिँ क्याप्चर गर्नलाई, उनीहरूलाई बन्दी बनाउनको लागि अथवा घेरा हाल्ने कुराहरू हामी देख्छौँ। घेरा हाल्न गएको कुरा होइन सेस्टियसद्वारा,
रोमीको अन्डरमा,
रोमीको अन्डरमा चाहिँ के त, रोमीको अन्डरमा चाहिँ त्यो के गर्न त घेरा हाल्न गएको कुराहरू हामी देख्छौँ। तर त्यो समयमा चाहिँ परमेश्वरको साँचो जनहरू अथवा क्रिस्चियनहरू होइन जो चाहिँ त्यस ठाउँमा भएको र उनीहरूलाई भाग्ने समय दिनको लागि चाहिँ सेस्टियसको दिमाग चाहिँ परमेश्वरले परिवर्तन मतलब त्यो चेन्ज गराइदिनु भएर ऊ फेरि फर्केको कुरा दृश्य पनि हामी हेर्न सक्छौँ। धेरै त्यो पुरै बन्दी, पुरै अब एकदमै घेराबन्दी धेरै नगरेर ऊ फर्केको हामी देख्न सक्छौँ। फेरि त्यसपछि त्यो अन्तरालमा चाहिँ परमेश्वरको जनहरूलाई भाग्ने समय दिनुभयो। परमेश्वरको साँचो जनहरूले यो ख्रिस्टले भनेका कुराहरू उनीहरूले याद गरेका थिए, यस्तो विनाशकारी घृणित थोक खडा भएपछि चाहिँ भाग्नुपर्छ भनेर होइन। अनि उनीहरू पहाडतिर साँच्चै भागे, उनीहरू पहाडतिर भागे। तर त्यहाँ अझै त्यो अटेरी यहुदीहरूले चाहिँ के गरे त, बसिरहे। ल हेर्नुहोस्, भागे त, रोमी सेनाहरू गए, परमेश्वर हामीसँग हुनुहुन्छ ल हेर भनेर झन् उनीहरू चाहिँ मक्ख पर्दै पुरै होइन घमण्डका साथ बसे। तर अब त्यो के थियो त, फेरि सेकेन्ड टाइम चाहिँ के भयो त, नेपोलियनको अन्डरमा जुन बर्थियर भन्ने सेनापतिलाई चाहिँ के गर्नुभयो त, बर्थियरै जस्तो लाग्छ होइन, तितस, रोमी सेना तितसलाई होइन, तितस भन्ने जुन थियो सेनापति हुनुहुन्छ उहाँको अन्डरमा गराएर चाहिँ पठाउनुहुन्छ।
रोमी सेना तितसको
अनि त्यो पठाइसकेपछि त्यो समयमा चाहिँ घेराबन्दी हालेर त्यहाँनिर अनिकाल, भुकमरी होइन, खाना नभएर चप्पलहरू खानुपर्ने, छालाहरू खानुपर्ने, यस्तो धेरै घटनाहरू हामी हेर्छौँ। र त्यसपछि चाहिँ त्यहाँनिर यरूशलेमको विनाश भएको हामी कुरा देख्छौँ, जुन चाहिँ ती चेलाहरूको लागि थियो होइन भविष्यवाणी भने हाम्रो पिँढीको लागि विनाशकारी घृणित थोक भनेको हुन त यो एकदमै भास्ट टपिक हो, यसलाई चाहिँ एक दिनमा एकछिनमा भनेर नि बुझिँदैन, तर सर्टमा भन्ने हो भने यो विनाशकारी घृणित थोक आउने युगको लागि भनेको चाहिँ विशेष गरेर अब सर्टमा भन्ने हो भने यसलाई चाहिँ सन्डे ल भनेर हामीले सन्डे लको नियम लागु हुने होइन भनेर हामी बुझ्छौँ कि हरेक देशमा कि जुन चाहिँ अमेरिकाद्वारा सुरु हुन्छ र अरू देशलाई पनि लागू गराइन्छ, जहाँ चाहिँ सेवाकाई अथवा परमेश्वरको प्रशंसा पवित्र दिन चाहिँ सन्डे नै हो है, यसलाई लागू गर्नै पर्छ।
अलिक छुट्याएर पनि गरौँ।
स्याटरडे काम गर्ने दिन हो, अरू काम गर्ने दिन सन्डे चाहिँ वर्सिपको दिन भनेर चाहिँ जुन लागू गराउने कुराहरूलाई चाहिँ विनाशकारी घृणित थोक खडा हुन्छ भनेर ख्रिस्टले दुईटै कुरा देखाउँदै हुनुहुन्थ्यो, एउटा चेलाहरूको लागि भविष्यवाणी, एउटा हाम्रो लागि भविष्यवाणी। हुन्छ, दाइले लिन सक्नुहुन्छ।
यो कुरा तपाईँहरूले गर्दै गर्नुहुँदाखेरि मेरो माइन्डमा पनि केही कुराहरू आयो, म छोटकरीमा भन्न चाहन्छु।
हुन्छ।
हुन्छ हुन्छ।
अघि कुरा भएको थियो नि त, अब यरूशलेमको विनाशको कुरा भइरहेको थियो, 81 अन्तिम दिनको चिन्हहरूको बारेमा कुरा भयो। वास्तवमा चाहिँ मत्ती 24 अध्यायमा हामीले हेऱ्यौँ भने येशूका चेलाहरूले येशूलाई दुईटा प्रश्न सोधेको हुन्छ कि।
हो।
दुईटा प्रश्न के सोध्छ भने, भन्नुहोस् गुरुजी हामीलाई, होइन, यो यरूशलेमको विनाश कहिले हुन्छ, होइन?
हो। कहिले हुन्छ?
यरूशलेमको विनाश भनेको चाहिँ संसारको अन्त्य भन्ने तिनीहरूको विश्वास थियो, किनभने यरूशलेमको त्यो मन्दिर चाहिँ उनीहरूको शान थियो, तिनीहरूको गौरव थियो, त्यो अन्त्य हुनु भनेको नै संसार सकिन्न भन्ने तिनीहरूको सोच थियो।
हो। हो।
अनि त्यसकारण यो यरूशलेमको विनाश कहिले हुन्छ र तपाईँको आगमन कहिले हुन्छ, दुईटा प्रश्न एउटै सोधेका थिए, एकैचोटि सोधेका थिए।
हो।
अनि यो दुईटै प्रश्नको उत्तर चाहिँ येशूले एउटै उत्तर दिनुभयो।
हो।
त्यसकारण हामीले यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि यरूशलेमको विनाश हुँदा जे पनि घटनाहरू त्यहाँ घटेका थिए, यसको डुअल एप्लिकेसन छ कि यसको त्यतिखेर एकचोटि पुरा भयो भने अहिले अन्त्यको समयमा हाम्रो समयमा पनि त्यो एकचोटि पुरा हुनुपर्नेछ, होइन?
हो।
जसरी येशूका चेलाहरूले सतावट भोगे, अन्तिम समयका येशू ख्रीष्ट आउनुभन्दा अगाडिका समयका मानिसहरूले पनि त्यस्तै सतावटहरू भोग्नुपर्नेछ, होइन? जसरी रोमी सेनाले चाहिँ यरूशलेमलाई चाहिँ घेरे र त्यसमा तिनीहरूले यरूशलेमलाई ध्वस्त पारे, होइन, ध्वस्त पारे, त्यो चाहिँ विनाशकारी घृणित थोक थियो।
हो।
बहिनीले भनिसक्नुभयो, जुन कुरा चाहिँ रेफरेन्सको लागि म दर्शक श्रोताहरूलाई भन्न चाहन्छु, कहाँबाट भन्यो भन्ने कुरा हुनसक्छ, होइन? त्यो चाहिँ लुका 21 अध्यायको 20 पददेखि अगाडि तपाईँहरूले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। मर्कुसको पुस्तक र लुकाको पुस्तकमा, सरी, अरू पुस्तकहरूमा चाहिँ के छ भने यरूशलेमलाई चाहिँ को मन्दिरमा विनाशकारी घृणित थोक देखा पर्नेछ, त्यसपछि तिमीहरू भागा मात्र त्यसरी भनेको छ।
हो।
तर त्यसलाई विस्तृत रूपमा त्यो विनाशकारी घृणित थोक भनेको के हो भन्ने कुरा चाहिँ लुकाले प्रकट गर्नुभएको छ। लुकाले लुका 21 अध्यायको 20 पददेखि अगाडि यरूशलेमलाई चाहिँ रोमी सेनाले घेरेको जब तिमीहरूले देख्छौ तब अन्त्य हुन्छ भन्ने तिमीहरू निश्चित हो र पहाडतिर भाग भनेर त्यहाँ भनिएको छ। त्यसकारण चाहिँ त्यो रोमी सेनाले नै घेरिएको र यरूशलेमलाई विनाश गरिएको कुरा थियो। अब हाम्रो समयमा चाहिँ अब रोमी सेनाले कसरी घेर्ने त हामीलाई? रोमी त अहिले सर्वोच्च पावरमा छैन। त्यतिखेर त रोमी त साम्राज्य थियो, सारा संसार उसको अधीनमा थियो। यरूशलेम आफै पनि यरूशलेमको अधीनमा थियो। त्यसकारण यहुदीहरूले चाहिँ मसिहा येशू ख्रीष्ट आउनु भएपछि त इजरायललाई चाहिँ मुक्त गर्नेछ भन्ने उनीहरूको आशा थियो, होइन? रोमी चाहिँ त्यतिखेर साम्राज्य थियो, तर अहिले त रोमी साम्राज्य होइन। यो भविष्यवाणी हाम्रो जीवनमा कसरी पुरा हुन्छ भन्ने प्रश्न हुनसक्छ। तर यसको चाहिँ आत्मिकी पक्ष छ अहिलेको समयमा चाहिँ। यद्यपि रोमी सेना सिधै हामीलाई बन्दुक र साँच्चीकै फिजिकली बन्दुक लिएर हामीलाई चाहिँ हामी क्रिस्चियनहरूलाई चाहिँ घेरेर मार्ने कुरा भन्दा पनि यसलाई चाहिँ आत्मिकी पक्षको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। रोमी सेना, रोमी चाहिँ अब परिवर्तन भएर पेगन रोमबाट चाहिँ अब पेपसीमा परिवर्तन भयो, अर्थात् क्याथोलिक चर्चमा। अनि क्याथोलिक चर्च चाहिँ एक समय चाहिँ सर्वोच्च पावरमा थियो। त्यतिखेर अन्धकारको युगमा जुन कुरा हामी पछाडि हेर्नेछौँ, परमेश्वरको जनहरूलाई सताइएको थियो 1260 वर्षसम्म। अनि नेपोलियनको कप्तानले चाहिँ क्याथोलिक पोपलाई समातेपछि उसको पावर, उसको शक्ति चाहिँ घटेको कुरा हामीले देख्न सक्छौँ संसारको इतिहासमा।
हजुर।
तर अन्तिम समयमा अब फेरि प्रकाशको पुस्तकले भन्छ त्यसको घातक चोट निको हुनेछ। अब फेरि रोमी सेना नै, अर्थात् फिजिकल्ली नभए पनि रोमको सिद्धान्त, रोमको जुन अघि बहिनीले भन्नुभयो झन्डा त्यहाँ गाडेको कुरा, त्यो झन्डामा के हुन्छ त? त्यस झन्डामा त चिन्ह हुन्छ नि।
हजुर।
हाम्रो झन्डामा के छ? सूर्य र चन्द्रमाको चिन्ह छ, होइन? त्यो एउटा छाप हो नि त। हो। अब अन्त्यको समयमा पनि अब साँच्चीकै रोमी सेना आएर हामीलाई घेर्ने भन्दा पनि तिनीहरूको झन्डा, तिनीहरूको छाप हामीलाई लाद्नेछ। अर्थात् आइतबारको कानुन, आइतबारको चिन्ह चाहिँ छाप, आइतबारको पवित्रता, आइतबार शाबत चाहिँ, नक्कली शाबत चाहिँ रोमीहरूको अथवा क्याथोलिक चर्चको छाप हो। त्यो चाहिँ सबै पृथ्वीमा भएका बासिन्दा सबैलाई त्यो छाप लगाउन बाध्य पारिन्छ। त्यस आधारमा चाहिँ रोमी सेनाहरूले अब हामीलाई घेर्ने कुरा छ। त्यो चाहिँ विनाशकारी घृणित थोक हो। त्यसलाई मैले प्रस्तुत गरेँ, होइन? हामी महत्त्वपूर्ण भएर।
हो, एकदमै त्यो महत्त्वपूर्ण पनि छ। हामीले अघि नै कुरा गऱ्यौँ सन्डे ल अथवा आइतबारे छाप भन्ने चिज, यो विषय आफैमा एकदम एकदम जटिल विषय हो। यसमा गर्ने भने हामी घन्टौँ यही कुरामै बिताउन पनि सक्छौँ। र म दर्शकबिनहरू तपाईँहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु, यो स्पेसल्ली यो टपिकको विषयमा, यो सन्डे ल अथवा नक्कली साबत, यो सबै विषयमा तपाईँहरू जान्न चाहनुहुन्छ भने तपाईँ हामीसँग कमेन्ट पनि गर्नुहोस्, तपाईँ पर्सनली आउनुहोस्, गर्नुहोस् र तपाईँले यसमा यो विषयमा अझै बढी थाहा पाउन सक्नुहुनेछ। र यो अगाडि बढ्दै गर्दामा यही चिजमै जोडिएको छ। आजको सबै पाठ नै एकअर्कामा एकदमै डिस्कस छ। हामी अगाडि पछाडि अगाडि पछाडि गरेर हेर्दैछौँ। र महान के अरे घृणित थोक अघि नै हामीले त्यसको कुरा गरिसक्यौँ र त्यसको उदयमानमा हुन्छ येशू मसीह आउनुहुनेछ भनेर भनेको छ, जुन चाहिँ एटोइनेड वान अथवा के अरे prince who to come, who is to come अथवा एउटा राजकुमार आउनुहुनेछ भनेर भनेको छ, जुन चाहिँ येशू मसीह पनि आउनुहुनेछ। तर अब त्यसपछि अब फेरि सङ्कष्ट पनि आउनेछ फेरि, होइन? यो घटनाहरू सँगसँगै सङ्कष्टहरू पनि आउनेछ। म विशेष त मर्कुस 13:19 पढ्न चाहन्छु है। मर्कुस 13:19 आजको पाठमा यसले चाहिँ, किनकि ती दिनहरूमा यस्ता महासङ्कष्टहरू आइपर्नेछ कि परमेश्वरले गर्नुभएको सृष्टिको सुरुदेखि अहिलेसम्म न यस्तो भएको छ न कहिले हुनेछ है। न भनेपछि त्यो बेलाको दुःख कष्ट भनेपछि अहिलेकोमा यस्तो दुःख कष्ट आइपर्नेछ कि न कहिले हुनेछ, कहिले भएकै थिएन अरे।
कहिले भएको
भनेपछि हामी क्रिस्चियन भएर अथवा ऊ भएर ल म आनन्दको जीवन जिउँछु भन्नु त यो त एकदम हामीलाई डिसपोइन्टमेन्ट पनि हुनसक्छ खासमा कति क्रिस्चियनलाई। तर सत्य यही नै हो, होइन?
हो।
लास्ट डेजमा
साँच्चै अब यसमा जुन यो महासङ्कष्टको कुरा फेरि पनि यहाँ महासङ्कष्ट आउनेछ भनेर भनिएको छैन। यो चाहिँ हामीले जब हिस्ट्रीहरू पढ्छौँ भने हामी देख्न सक्छौँ, जसलाई चाहिँ हामी डार्क एजेस भन्छौँ अथवा अन्धकारको युग भन्छौँ, जुन चाहिँ 538देखि लिएर 1798को समय अन्तरालमा भएको थियो भनेर हामी होइन पढ्न सक्छौँ, जहाँ चाहिँ एकदमै के त अब जहाँ चाहिँ मलाई लाग्छ त्यो रोमीहरूले नै एकदमै के अरे एकदमै धेरै यति धेरै शासन गरेको, यति धेरै परमेश्वरका साँचो जनहरूलाई यति दबाएको, पछि गएर दाइले भनिसक्नुभयो अघि पनि पेपेसीको कुराहरू होइन, उनीहरूले चाहिँ यति धेरै शोषण गरेको छ नि, उनीहरूले भनेको उनीहरूले बनाएको सिस्टम उनीहरूको प्रिन्सिपल अनुसार नचल्दाखेरि साँचो विश्वासी जनहरूलाई बसी टिक्न नदिएको, यति धेरै होइन सतावट दिएको।
हजुर।
अब विभिन्न माध्यमहरू हामी हेर्छौँ भने डार्क एजेस त त्यही भएर त्यो नामै पनि डार्क एजेस राखेको छ, अन्धकारको युग, जहाँ चाहिँ विश्वासी जनहरूलाई यति तडपाइयो नि। जस्तो यहाँ हामीले हेर्न सक्छौँ भने त्यहाँनिर क्रुसमा चढ्ने त छँदैछ होइन, क्रुसमा टाङ्ने छँदैछ, जिउँदै जलाउने कुराहरू हामी देख्न सक्छौँ। त्यहाँ कति विश्वासी जनहरूलाई जिउँदै जलाइयो, अनि जिउँदै एकदमै भोकाएको जङ्गली जनावरहरूको अगाडि लगिदिने, अनि त्यो जनावरहरूले चाहिँ च्यातचुत पारेर खाने विश्वासी जनहरूलाई। अनि त्यो दृश्य चाहिँ फेरि अरूहरूले चाहिँ के त रङ्गशालामा पुरै वरिपरि बसेर हेर्ने, टिकट काटेर पैसा तिरेर हेर्न जाने विश्वासी जनहरूको रमिता भनौँ न होइन, त्यो चाहिँ पुरै उनीहरूको त्यो दुःख पाएको पीडा सहेको हेर्न जाने त्यो दृश्यहरू। अनि प्लस कतिलाई चाहिँ तन्काएर मारियो भनेको छ, कतिलाई काटेर, कतिलाई जिउँदै चिहानमा गाडियो होइन, जिउँदै जलाइयो, कति यस्तो धेरै यातना पीडाहरू दिएको हामी देख्न सक्छौँ, जसलाई चाहिँ यहाँनिर महासङ्कष्ट पनि भनेर भनिएको छ होइन, जुन चाहिँ त्यही अन्धकारको युग 538देखि 1798। तर चाहिँ यहाँनिर हामी हेर्छौँ भने यति धेरै होइन पोपतन्त्रहरूले यति धेरै सतावट गरे साँचो विश्वासी जनहरूलाई, उनीहरूले भनेको अनुसार नमानेर, उनीहरूले बनाएको रुल्स अनुसार अथवा त्यो सिद्धान्त अनुसार नचल्दा चाहिँ यति धेरै सतावट दिएको छ। तर पनि परमेश्वरले चाहिँ त्यहाँनिर प्रेम गर्नुभएको हामी देख्न सक्छौँ कि आफ्नो जनहरूलाई यहाँ भन्छ कि मर्कुस 13:20 यहाँ भन्छ कि यदि परमेश्वरले ती दिन नघटाइदिनु भएको भए त कुनै मानिस बाँच्ने थिएन, तर उहाँले चुन्नु भएकोहरूको खातिर त्यो दिन घटाउनु भएको छ भनेको छ। हेर्नुहोस्, अब डार्क एजेस सङ्कष्टको घडी पनि आउनेछ, तर त्यहाँ चाहिँ आफ्नो जनहरूलाई चाहिँ केही जनहरूलाई बचाउनको निम्ति चाहिँ उहाँले त्यो सङ्कष्टको दिन घटाइदिनु हुनेछ भनेको छ। र फलस्वरूप हामीलाई थाहा छ 1798 भन्दा अलिक अगाडि नै चाहिँ के हुन्छ त, जुन सेनापति होइन फ्रान्स जुन नेपोलियनको अन्डरमा भएको समयमा उसले आफ्नो सेनापति बर्थियरलाई पठाउँछ होइन कि अब जुन त्यो समयमा त पोपको शासन हुन्छ होइन, पोपको जुन त्यो पेपेसीको समय हुन्छ, अनि त्यो पोपलाई चाहिँ नजरबन्दी अथवा उसलाई बन्दी बनाएर लिएर आउनको लागि चाहिँ बर्थियर जान्छ, जुन चाहिँ नेपोलियनको अन्डरमा होइन। अनि उसले लिएर गएर पोपलाई चाहिँ के गर्छ त, समातेर लिएर आएपछि जति त्यो समयमा हामी भन्छौँ पोप होइन, जुन पोपलाई चाहिँ त्यो समयमा चाहिँ मानिसहरूले परमेश्वर सरह मान्ने, किनभने उसले आफै पनि दाबी गर्छ कि म परमेश्वर जत्तिकै हुँ भनेर होइन, पाप क्षमा गर्नेदेखि लिएर स्वर्ग लाने कि नर्क पठाउने कुराहरूदेखि लिएर सबै उसको हातमा छ भनेर उसले दाबी गर्छ होइन। अनि यही कुरालाई चाहिँ के छ, अब जुन त्यो पोपलाई जब बन्दी बनाएर लिएर आयो त्यसपछि चाहिँ पेपेसीको जुन त्यो पावर थियो नि त्यो चाहिँ अलिकति कम भएको, अनि पावर कम भएपछि चाहिँ यहाँनिर भन्छ विश्वासीजनहरू झन्डै सिद्धि नै लागेको थियो, यति धेरै लाखौँ करोडौँ विश्वासी कतिलाई मार्यो होला त, यति धेरै सिद्धिन लागेको अवस्थामा चाहिँ तर परमेश्वरको अनुग्रह त्यहाँ होइन, आफ्नो विश्वासी जनप्रति आफ्नो जनहरूलाई केही जनहरूलाई बचाउनु उहाँको जुन उद्देश्यका साथ त्यो बर्थियरलाई पठाउनु भयो। त्यसपछि त्यो पोपलाई चाहिँ लिएर आएर के गर्यो त, सायद मलाई लाग्छ पोप पायस जस्तो लाग्छ मलाई, म स्योर छैन यो नाममा, त्यो पोपलाई चाहिँ समातेर लिएर आएपछि उनीहरूको शक्ति चाहिँ कम भएको अनि विश्वासी जनहरू चाहिँ बस्न सफल भएको। त्यहाँदेखि चाहिँ जुन विश्वासी जनहरूद्वारा त्यो रोपेको बिउद्वारा आज हामीले पनि यो सुसमाचार सुन्ने होइन मौका पाएका छौँ। र यसरी चाहिँ के भएको थियो त, जुन यो अन्धकारको युग अथवा महासङ्कष्ट महाविपत्ति हुनेछ भनेको कुरा चाहिँ पुरा भयो। र त्यो मात्रै नभएर यहाँ भनेको चाहिँ यो त केही होइन भन्छ, अझ आउने दिन अब हाम्रो पुस्तालाई चाहिँ यति धेरै सङ्कष्ट हुनेछ जुन डार्क एजेसको छेउमा त केही पनि होइन, मतलब डार्क एजेसको त्यो विपत्ति त केही पनि होइन भन्छ होइन, योभन्दा पनि डेन्जर सिचुएसन चाहिँ अब आउने दिनमा हुनेछ, जुन चाहिँ परमेश्वरका जनहरूले सामना गर्नलाई चाहिँ त्यो तयार रहनुपर्नेछ भन्ने कुराहरू पनि हामीलाई यहाँ दिएको छ।
जसरी बहिनीले त्यो हिस्ट्रीको चिजहरू भन्दै जानु हुँदै थियो र आजको हाम्रो पाठमा पनि लेखिएको छ हिस्ट्रीको चिज, सब यो नेपोलियनको र अनि रोमी शासनको पोपको यो सबै चिज मलाई बाइबलमा आधारित भएर म निर्धक्क हुन सक्ने यो हिस्ट्रीलाई हेरेर पनि हो होइन। कतिवटा चिज आज मर्कुसको पुस्तक मात्र होइन, त्यसमा प्रकाशको पुस्तक अनि दानियलको पुस्तक र अरू धेरै पुस्तकहरू, अझ पावलले लेखेको पुस्तकहरूमाबाट पनि कतिवटा चिज उनले लेखेको चिज हुनेवाला चिज पनि सबै पुरा भएको छ, भइसकेको चिज पनि सबै पुरा, के अरे पहिलाको चिज पनि सबै पुरा भएको छ। यो चिजहरू हेर्दाखेरि सायद कति डर त लाग्छ मलाई, ओहो त्यस्तो सिचुएसनबाट म बाँच्न कि सक्छु कि सक्दिनँ भन्ने लाग्छ।
हो
तर त्यो सँगसँगै एउटा प्रतिज्ञा पनि परमेश्वरले सँगै गाज्नु भएको छ, जसले गर्दा ओहो साँच्चीकै सधैँ पुरा भइरहेछ भने त्यो पनि पुरा हुन्छ नि त भन्ने निश्चिन्ता पनि मलाई सँगसँगै त्यसले दिइरहेको छ जस्तो लाग्छ।
हो हो, साँच्चै अनन्त समय यदि अन्तिमसम्ममा चाहिँ हामी परमेश्वरमा अडिग रहन सक्छौँ होइन, हामी चाहिँ विश्वासयोग्य होइन आज्ञाकारी रहन सक्छौँ भने फेरि हामीलाई त्यसको इनाम पनि छ होइन।
र हो, इनाम पनि छ। म आज सबै अझ बढी गइसक्यो र यहाँनिर अलिकति म छोटकरीमा फल्स क्राइस्ट, झुटा अगमवक्ताहरूको विषयमा यहाँनिर एकदम जोड गरेर दिएको छ, त्यसको विषयमा पनि अलिकति कुरा गरौँ।
हो
झुटा अगमवक्ता झन् विशेष त अन्तिम समयमा हामीले झुटा अगमवक्ताहरूलाई कसरी चिन्ने होइन, उनीहरूको फल्सलाई अघि नै पनि हामीले सुरुमा पनि अलिकति कुरा गरेको थियौँ, कसरी चिन्ने त्यो ठुलो च्यालेन्ज हुनसक्छ होइन।
हो हो, साँच्चै।
कसरी उनीहरूलाई हामीले ठ्याक्क परमेश्वर जस्तै देखिने भएर त झुटो ठ्याक्क चिन्न नसक्ने हो नि त, धेरै पछि लाग्ने छन् भनेको छ। पहिला कति आइसके पनि अब आउनेवाला पनि छन्, धेरैलाई भड्काउने छन्, तर अन्तिमसम्म स्थिर रहने।
तर साँच्चै यो साँच्चै दाइले भन्नुभएको कुरा र यो जुन बाइबलमा लेखेको कुरा साँच्चै पुरा हुँदै आएको छ। यो जुन झुटा अगमवक्ताहरूको विषयमा भन्छ नि, यसको विषयमा पनि यो अलिकति धेरै मण्डलीहरूमा हामी देख्न सक्छौँ, जो चाहिँ आफूलाई म अगमवक्ता हुँ भनेर विभिन्न कुराहरू दाबी गर्ने होइन, कति कुराहरू दर्शनमा मैले देखेँ भनेर आएर सिकाउने सुनाउने, यो कुराहरूले चाहिँ मैले देखेको कति मण्डलीहरूमा नि फुट लिएर आएको छ यस्ता कुराहरूले। आफूलाई अगमवक्ता भनेर दाबी गर्ने दर्शनहरूद्वारा चाहिँ अनि के गर्ने त, अरूहरूलाई मैले यस्तो देखेको छु अथवा फलाना व्यक्तिको मैले दर्शन देखेँ, त्यो व्यक्ति त यस्तो रहेछ, त्यो व्यक्ति यस्तो हुनेछ अनि यसले यस्तो गर्नेछ भनेर अगाडि नै अगमबाडी गरिदिने। अनि त्यो गर्नाले पनि कति चर्चहरूमा चाहिँ फुट होइन, मेरो घर वरिपरि कति चर्चहरूमा फुट आएको, चर्चहरू फुटेर त्यो अलग्गै भएको, जहाँ चाहिँ सोसाइटीको अगाडि नै पनि ओहो इसाईहरू भन्थे, यिनीहरूको पनि के त राजनीति नै त रहेछ नि, त्यहाँनिर त पुरै पोलिटिक्स चल्दो रहेछ, चर्च फुट्ने, ऊ को कोसँग जाने को कोसँग जाने भन्ने कुराहरू पनि यहाँ देखिन्छ होइन, जुन चाहिँ झुटो अगमवक्ताहरू। तर हामीलाई बाइबलले प्रष्टसँग दिएको छ कि हामी कसरी चिन्न सक्छौँ होइन अगमवक्ता होइन, अथवा जुन आफूले दर्शन देखेर यो म परमेश्वरबाट दिएको दर्शन हो भनेर हामी कसरी छुट्याउने भनेर बाइबलले नै भन्छ कि हामी बाइबल अध्ययन गरौँ। उनीहरूको फलद्वारा, त्यो फलले चर्चमा परमेश्वरको राज्यलाई नजिक ल्याउने कार्य गर्छ अथवा परमेश्वरको जनहरूमा चाहिँ विकास गराउँछ, आत्मिक जागरण गराउँछ कि परमेश्वरको जनहरू बिचमा फुट गराउँछ होइन, त्यो फलहरू पनि हामी हेर्न सक्छौँ। र त्यो जुन आफूलाई अगमवक्ता दाबी गर्ने अनि दर्शनहरू सुनाउने विभिन्न कुराहरू गर्ने, उसको जीवन कस्तो छ, उसले कस्तो कार्यहरू गर्दैछ, उसको चरित्र कस्तो छ, त्यहाँबाट पनि चाहिँ हामीले छुट्याउन सक्छौँ कि झुटा अगमवक्ता को हुन्, ऊ बाइबल अनुसार चलेको छ कि छैन, बाइबलमा लेखेका हरेक कुराहरू उसले पालन गरेको छ कि छैन, त्यो उसको चरित्र अथवा उसको त्यो कामद्वारा पनि हामी छुट्याउन सक्छौँ।
हजुर हो। र अब हामी अन्तिमको घडीमा आइसकेका छौँ। अब यो सबै हुनुको कारण, अन्त्य हुनुको कारण अब नयाँ, मलाई लाग्छ, मलाई यसरी लाग्छ यो अन्त्य भनेको अब नयाँ सुरुवातको अन्त्य हो होइन। नयाँ सुरुवातको अन्त्य भन्दा नि यो अन्त्यपछि अब नयाँ सुरुवात हुनेछ। यो सबै हुनुको कारण चाहिँ अब मर्कुस 13:24-32 को अन्तिममा छ, त्यहाँ धेरै झुटा अगमवक्ताहरू आउनेछन्, त्यो सबै आउनेछ, तर अन्तिममा चाहिँ एउटा यस्तो समय घडी छ जो चाहिँ कसैलाई पनि थाहा छैन कतिखेर हुन्छ, परमेश्वर बाहेक कसैलाई थाहा छैन। अब त्यसपछि चाहिँ येशू ख्रीष्ट फेरि हामीलाई लिन आउनुहुनेछ बादलमा होइन। त्यो हाम्रो लागि सबभन्दा ठुलो दिन हुनेछ होइन, सबभन्दा ठुलो दिन हुनेछ। त्यो दिनको लागि पर्खाइमा यो सबै दुःख कष्ट भोगेको, यो बाइबल लेखिएको, सबै लेखिएको र हामी मानिस जातिको अब one only salvation, one and only hope, एकमात्र आशा चाहिँ पुरा हुने दिन त्यो दिन आउनेछ। अब सबै चिज पुरा भइसकेपछि त्यही आशाको लागि हामी अगाडि बढ्नेछौँ भन्ने चिज लेखिएको छ, जुन चाहिँ प्रकाशको यसलाई सपोर्ट गर्ने बाइबलमा धेरै पदहरू छ है। हामी सायद सबैमा निहालेर जानु भ्याउँदैनौँ। आज प्रकाशको पुस्तकहरूमा अझ धेरै प्रकाश गरेर लेखेको छ, त्योभन्दा अन्तिम दिनहरूमा कसरी हुनेछ, अझ त्यहाँनिर के अरे सिंहको कुराहरू, अजिङ्गरको कुराहरू, त्यो सबै के कसरी नष्ट हुनेछ, त्यो जिसमा हामी धेरै डिस्कस गर्न आज भ्याउँदैनौँ। तर अन्तिममा यसलाई सारांशमा हामीले अब अन्तिम दिनहरूमा के गर्नुपर्छ र अब कसो कतातिर लाग्नुपर्छ त्यसको अन्तिमतिर अलिकति 2 मिनट जति छलफल गरौँ अनि आजको हामी अन्त्य गर्नेछौँ।
हुन्छ। हामीले अन्तिममा आइसक्यौँ यो आजको पाठको। मर्कुसले कति स्पष्टतासँग लेख्नु भएको मलाई एकदमै अनुभूति भयो। उहाँले चाहिँ पहिला होइन यरूशलेमलाई देखाउनु भयो होइन, यरूशलेमको विनाश कसरी हुन्छ भन्ने कुरा। अनि त्यसपछि त्यो हुनुभन्दा अगाडि विश्वासीहरूमा, विश्वासीजनहरूलाई कसरी सतावटहरू आउनेछ भन्ने कुराहरू देखाउनु भयो। अनि यरूशलेमको विनाशलाई फेरि अन्तिम दिनको अन्त्य, संसारको अन्त्य वा संसारको विनाशसँग पनि कम्पेरिजन वा जोडेर देखाइयो। र सबै यी अनि येशू प्रभुले आफ्ना चेलाहरूलाई लगायत हामी सबैलाई पनि होसियार हुनको निम्ति उहाँले होसियार हुन बताउनु भयो र विभिन्न चिन्हहरू दिनुभयो। विभिन्न चिन्हहरू दिनुभयो। येशूको आगमन कहिले हुन्छ भन्ने कुरा हामीलाई निश्चित दिन थाहा नभए पनि तर ती चिन्हहरू मार्फत हामी तयार हुने, आफ्नो विश्वासलाई बलियो बनाइराख्नको निम्ति चाहिँ परमेश्वरले, येशू प्रभुले ती चिन्हहरू दिनुभयो। र अन्त्यमा आएर चाहिँ मर्कुसले यी सबै कुराहरू सकेपछि चाहिँ येशू ख्रीष्टको आगमन, जुन चाहिँ सारा युगका मानिसले र सबै इसाईहरूले पर्खेर बसेको होइन, त्यो दिन को बारेमा अन्तिममा चाहिँ कस्तो खुसीको दिन, येशूको आगमन हुनु भनेको त खुसी, हाम्रो विजय, हाम्रो सपना पुरा भएको, दुःखको अन्त्य हुने दिनको बारेमा बताएको चाहिँ एकदमै मलाई खुसी लाग्यो यो कुराले। तर जुन विनोद भाइले भन्नुभयो नि होइन, हामी अन्तिम दिनमा के कस्तो हुने त भन्ने कुरामा चाहिँ अघि हामीले एउटा पद पढेको थियौँ, जो चाहिँ स्थिर अन्त्यसम्म स्थिर रहन्छ त्यो बचाइनेछ भनेर होइन। जति पनि सतावट आउनेछ भन्ने कुरा हामीले पढिसक्यौँ, थाहा पाइसक्यौँ, त्योसँग डराउने कुरा त भएन। तर जति पनि सतावट आएको हामी देख्छौँ, एकपछि अर्को त्यो चिन्हहरू घटिरहेको हामी देख्छौँ, त्यसले चाहिँ हाम्रो विश्वास बलियो हुँदै बलियो हुँदै अझ हाम्रो जाने दिन वा ख्रीष्टको आगमनको दिन नजिक छ नजिक छ भन्दै हाम्रो विश्वासलाई अझ बलियो बनाउँदै हामी परमेश्वरप्रति जोसिलो भएर सारा मानिसहरूलाई बचाउनको निम्ति उहाँले दिनुभएको जुन आज्ञा छ सुसमाचार गर्ने, त्यो प्रभुको काममा हामी जोसिलो भएर नडराइकन होइन, कुनै प्रलोभनमा नपरिकन अगाडि बढेर आफ्नो विश्वासलाई बलियो गरिराख्यौँ भने त्यो दिन येशूको आगमनमा अवश्य पनि हामीले ख्रीष्टलाई भेट्नेछौँ। मैले यति कुरा राखेँ अन्त्यमा।
हुन्छ, अनु बहिनी।
साँच्चै अब मलाई चाहिँ यही भन्नु छ होइन, हाम्रो विश्वासीजनहरू सबैमाझ कि येशू ख्रीष्टको आगमन नजिकै छ, एकदमै निकट छ, ढोकैमा छ भनेर भनिएको छ होइन, एकदमै नजिक छ। त्यसको लागि चाहिँ अहिले अनुग्रहको समय अहिले नै हो। हामीले आफूले गरेका हरेक ती पाप अपराधहरूबाट होइन, त्यो गलत कुराहरूबाट पश्चाताप गर्ने, परमेश्वरको चरणमा जाने समय अहिले हो। यसकारण चाहिँ हामी जो जति छौँ होइन, यहाँ हामी जो जति छौँ, तपाईँहरू जो जति हेर्दै हुनुहुन्छ, अहिले नै हो। तपाईँहरूले आफ्नो जीवनमा यस्तो कुनै कुराहरू छ जसले तपाईँलाई ख्रीष्टदेखि अझै पनि त्यो समीप आउन रोकिरहेको छ र ऊ ख्रीष्टको राज्यमा जानलाई रोकिरहेको छ भने त्यो कुराहरू त्याग्नुहोस् अनि त्यागेर परमेश्वरको चरणमा जानुहोस्, पश्चाताप गर्नुहोस् होइन, पश्चातापी जीवन जिउनुहोस्, परमेश्वरलाई सोध्नुहोस् कि अझै के कुरा छ ममा कमी होइन, कि जसले चाहिँ मलाई अनन्त जीवन प्राप्त गर्नलाई रोक्छ, तपाईँको दोस्रो आगमनमा तपाईँसँगै उठाइ लैजानलाई रोक्छ, त्यो कुरा मलाई देखाउनुहोस् र त्यो कुरामा चाहिँ मलाई विजय हुनलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् भनेर चाहिँ तपाईँहरूले पनि प्रार्थना गर्नुहोस् भन्ने मेरो यही कामना छ।
र आजको पाठसम्म आइपुग्दासम्म धन्यवाद तपाईँहरूलाई। र आजको पाठसम्म आइपुग्दासम्म सायद तपाईँहरूसँग धेरै प्रश्नहरू पनि छ होला हाम्रो दर्शकबिनहरूमा। अब त्यसलाई कसरी तयार हुने, सँगसँगै अब मैले पनि मेरो चर्चमा अथवा वरिपरि मेरो जीवनमा त्यस्तो कुनै दुःख कष्ट मैले भोगिरहेको छु अहिले, जसले चाहिँ ओहो यो त अन्तिमको चिन्ह पो रहेछ भन्ने तपाईँले महसुस गर्नुभएको छ, त्यसलाई मनन गर्नुहोस्, तपाईँले लेख्नुहोस्। अथवा साँच्चीकै मरिसकेपछि के हुन्छ मान्छे, म सिधै स्वर्ग जाने थिएँ कि के हो त नि भन्ने त्यो प्रश्न हुनसक्छ। होइन, मरेपछि होइन कि हामी सुत्नेछौँ, परमेश्वरको आगमनसम्म हामी रोकिनेछौँ। आजको प्रश्न अन्तिम प्रश्नमा पनि भन्दछ, मरिसकेको चाहिँ स्टेट अफ डेथ के हुन्छ तपाईँको, त्यसको बारेमा प्रश्न छ भने तपाईँले त्यो पनि सोध्न सक्नुहुन्छ हामीलाई। अथवा कि यो सबै घटनाले कतातिर लैजाँदैछ त होइन, परमेश्वरको आगमनको तयारी कसरी गर्ने त, हामीले हाम्रो प्यानलिस्टहरूले अघि नै पनि त्यसमा राम्रोसित स्पष्ट पारिसक्नु भएको छ। र तपाईँहरू पनि फेरि पनि म अन्त्यमा यही भन्न चाहन्छु, स्थिर रहौँ, अन्तिमसम्म स्थिर रहने उही नै बचाइनेछ। र तपाईँ र हामी प्रार्थना गरौँ कि त्यो स्थिर रहने ग्रुपमा हामी पर्न सकेका हौँ। र आजको लागि हामी हाम्रो पाठ यही नै अन्त्य गर्नेछौँ र फेरि अर्को पालि अर्को पाठ लिएर आउने नै छौँ। त्यो सम्मको लागि सबैलाई धन्यवाद र जय मसीह।